रूपन्देही 3 को हाम्रो सबै दाजुभाइ, बुवा आमा, सबै मेरा साथीहरू, यहाँ रूपन्देही मात्र नबसेर रूपन्देहीभित्र बस्नुभएका र यहाँका सबै आफन्तीहरू जो देश विदेश बस्नुभएको छ, सबैलाई मेरो हृदयदेखि म सहित मेरो परिवार घन्टी परिवारको तर्फबाट धेरै धेरै नमस्कार र शुभकामना छ। आज हामीले निर्वाचनमा हामीले आफ्नो नोमिनेसन गर्दै गर्दाखेरि आजको दिनमा चाहिँ हामीलाई यस देशको स्थिति सबैलाई अवगतै छ र विशेष गरी अझ लुम्बिनी क्षेत्र नम्बर 3 मा हामीले रूपन्देही क्षेत्र नम्बर 3 मा हेर्दै गर्दाखेरि यहाँ चिज नभएको होइन, यहाँ चिजहरू भइरहेकै छ, डेभलपमेन्टका कुराहरू यी सबै कुराहरू छँदैछन्, तर हामीले चिताए जस्तो कुरा अहिलेसम्म भएको छैन। र देशको अहिलेको परिस्थिति हेर्दाखेरि अहिले परिवर्तन यो देशैले खोजेको माहौलमा अहिले आएर हामीले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हाम्रो रवि लामिछानेज्यू र सँगसँगै हाम्रो बालेनज्यू दुईजनाको अहिलेको आगमन र आफ्नो मित्रताले अहिले देशले खोजेको एउटा आवाज पनि दिइरहेको छ र मेरो उहाँहरू र हामी सबैको एउटा सपनालाई सार्थक गर्ने एउटा चाहिँ मेरो बाचासहित मैले आज यहाँ निर्वाचन आयोगमा मैले आफ्नो नोमिनेसन टिमसहित, हाम्रो टिमसहित आएका छौँ र मलाई विश्वास छ यो नोमिनेसनले यो क्षेत्रमा एउटा नयाँ युवा जुझारु नेता पाउनेछ, जसले चाहिँ सबैको यो क्षेत्रको मात्रै नभएर यो देशको र सबै सम्पूर्ण नेपालीहरू देश विदेशमा रहेको मर्मलाई बुझेर यसलाई चाहिँ यथाशीघ्र जति सक्दो चाँडो पोलिसी लेभल, नीति नियम लेभलबाट चाहिँ यसलाई चाहिँ हल गर्ने फुल प्रयत्न गर्ने अठोटका साथ म यहाँ हजुरहरू समक्ष आज आएको छु र हजुरहरूलाई धेरै धन्यवाद। मेरो यो दुई शब्द सबैजना हामी सबै।